पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको घटनाका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अदालतमा मुद्दा दायरपछि उनको सांसद पद पनि निलम्बन भएको छ। पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा परेर सांसद पद नै निलम्बनमा परेको यो नेपालको इतिहासकै पहिलो घटना हो। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि योगपीठ तथा आयुर्वेद विद्यालयको नाममा दिएको जमिन अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। केही दिन अघि नेपालसँग अख्तियारले बयान समेत लिएको थियो। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेला नेपाल नेतृत्वको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर पतञ्जलीलाई हदबन्दी छुटमा जग्गा खरिद गर्न स्वीकृति दिएको थियो। सोही जग्गा बिक्री गर्न अनुमति दिने निर्णय पनि नेपाल नेतृत्वकै सरकारले गरेको थियो। आयुर्वेद कम्पनीलाई व्यावसायिक प्रयोजनका लागि दिएको जग्गामा पतञ्जलीले आयुर्वेद कम्पनी चलाएन। जग्गा खरिद गरी जग्गा खण्डित गरेर बिक्रीका लागि काष्ठमाण्डप बिजनेस होम्सलाई दिएको पाइएको छ। प्लटिङ गर्ने व्यवसायीको निजी कम्पनीमा 353 रोपनी जग्गा पुगेको पाइएपछि अख्तियारले छानबिन थालेको थियो। हदबन्दी छुट पाएको जग्गा जुन प्रयोजनका लागि खरिद गरिएको हो त्यो प्रयोजन पूरा गर्न नसकिए वा प्रयोजन समाप्त भएमा उक्त जग्गा नै सरकारको हुने प्रावधान छ। तर कानूनले नै बन्देज लगाएको विषयभित्र प्रवेश गरी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, सचिव छविराज पन्त लगायतले उक्त जग्गा पतञ्जलीबाट जग्गा किनबेच गर्ने कम्पनीका नाममा ट्रान्सफर गर्ने समेतको अनुमति दिएको पाइएको थियो। पतञ्जलीले काभ्रेमा आयुर्वेद शिक्षालय र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। नेपाल नेतृत्वको सरकारले 2066 माघमा 815 रोपनी जग्गा किन्न अनुमति दिएकोमा त्यसमध्ये 353 रोपनी नगरकोट क्षेत्रको जग्गा प्लटिङ भएको हो। हदबन्दी छुटको जग्गा बिक्री गर्न दिने निर्णय पनि तहगत रूपमा मन्त्री परिषदबाटै भएको थियो। मुद्दा दर्ता भएसँगै सांसद समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पद स्वतः निलम्बनमा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 साथै भ्रष्टाचार निवारण ऐन 2058मा सार्वजनिक पदमा भएको व्यक्ति विरुद्ध मुद्दा दर्ता भए स्वतः निलम्बन हुने प्रावधान छ। पूर्व प्रधानमन्त्रीमाथि नै भ्रष्टाचारको आरोपमा मुद्दा दायर भएपछि नेपालको राजनीतिमा अहिले नयाँ तरङ्ग उत्पन्न भएको छ। माधव नेपाल तत्कालीन अवस्थामा नेपाल एमालेबाटै प्रधानमन्त्री बनेका थिए, जसका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार रहेको छ।